जता गए पनि सुख छैन हामीलाई, होइन? एउटा गीत छ नि, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, सोचे जस्तो हुन्न जीवन। जापानमा चाहिँ कतै आगो लागि पो हाल्छ कि भनेर यस्तो सेन्सरहरू हुन्छ।
घनश्याम र म यति बेला काम जाँदैछौँ। अहिले चाहिँ ठ्याक्क 5 बज्यो। यस्तो घाम छ, तराईमा हुर्केको मान्छे 27 डिग्रीको घामले पोलिरहेछ। शीतलमा आउँदाखेरि हावा त चलेको छ, तर हावा पनि तातो आइरहेछ के। यति भएपछि पुष्टि भयो। मोन्स्टर, ल चियर्स।
मेरो युट्युबमा चाहिँ 500 भन्दा बढी सब्सक्राइबर पुगिसकेको छ र मलाई लाग्छ अबको केही समयमै 1000 सब्सक्राइबर पनि हिट गर्न सकिन्छ होला।
घनश्याम र म यति बेला काम जाँदैछौँ। अहिले चाहिँ ठ्याक्क 5 बज्यो सेन्दाईमा। च्युइङगम पड्काउँदै कामतिर लाग्दैछौँ। गर्मी कम भएको छैन। गर्मीले दिउँसोभरि पुरै गर्मी हुन्छ हौ, पसिनै पसिना। सुत्दा पनि एसी लगाएर सुतेपछि मात्रै मजा आउँछ। घनश्याम हिँड्दैछ बाटोमा टकर टकर टकर। यस्तो छ इन्भाइरोमेन्ट चाहिँ। कम्पनीको बस चाहिँ यो हो। यही बसमा चढेर फुकुसीमा लागिन्छ, सिधै फुकुसीमातिर। निन्जा रामेन हिँड्ने हो। 11 बजे नै खाजाको ब्रेक दियो आज। फर्स्ट दामी दामी छ, जाउँ न। 100 रुपियाँ किन नभन्नु भाइ, दाइसँग हुँदैन यार। 11 नबजी नै मेन ब्रेक भयो आज। कति छिटो है क्यु है?
मलाई त बेकार लाग्यो।
खाजा क्यु नै हो के मजा भएन काम गर्न? इजी होला नि त।
के को इजी हुन्छ?
मेरो ब्रेक भएको आधी घन्टापछि केटो पनि भयो। त्यही चाउमिन हो नि त तिम्रो पछाडि।
अहिले ब्रेक दिएबाट तनाव हुन्छ।
अब अर्कोचोटि पिसाब फेर्ने ब्रेक पाइन्छ होला। यो फिलिपिन्सको केटो ठिक छ मान्छे यार, यसले काम चाहिँ मजाले गरिदिन्छ क्या। यसलाई बोलाउ त। ए हेलो हेलो ब्रदर, यसको नाम त के पो? एमी। बिहान 6 बजेर 15 मिनटमा सेन्दाई आइपुग्यो। साइकल राखेको छु मैले कता। साइकल लिएर अब रुम जान्छु, नुहाएर सुत्छु 1 घन्टा, अनि त्यसपछि फेरि स्कुल आउने हो लगातार। कहाँ छौ? यति बेला ब्रेक भएको छ र ब्रेकमा चाहिँ माथि हामी आएको छौँ। यहाँ सेन्सेले बोलाउनु भएको छ। किन बोलाउनु भयो त? माई नम्बरको लागि होला सायद।
माई नम्बरको लागि कार्ड। महेन्द्र के म आइफोन झिक्ने होइन अब?
जुजुलपा। 6 महिनापछि।
के छ, ठिक छ नि? एक मिनटको फोन अड्कियो क्या, त्यही भएर आवाजै आउँदैन थियो, त्यही भएर फेरि ल महेन्द्र भाइ पनि छ ब्रेकमा चाहिँ डान्स हान्थ्यो न एउटा। ल हेलो साथीहरू, मेरो क्लास भर्खर सकियो 12:30 बजे, 12:20मा। यस्तो घाम छ, 27 डिग्रीको घाम। तराईमा हुर्केको मान्छे 27 डिग्रीको घामले पोलिरहेछ। यति त नर्मल हुनुपर्ने, तर ज्यानलाई चाहिँ 27 डिग्रीको घामले लास्ट पोलिदिरहेछ। शीतलमा आउँदाखेरि हावा त चलेको छ, तर हावा पनि तातो आइरहेछ के। कस्तो गर्मी भएको यार। फेरि यो ठाउँमा पछि जाडोमा अति जाडो हुन्छ, हिउँले हिँड्नै सकिँदैन अरे ढाकेर, साइकल कुदाउने चान्सै छैन झन्। तर पछि जाडो याममा, गर्मीमा गर्मी, जाडोमा जाडो। मसँगै काममा जाने घनश्याम भाइले मलाई पर्खिनु भन्थ्यो, केटोले बर्गर खुवाउँछु भन्थ्यो है, भोक लागिरहेछ। केटोलाई म भेट्छु अब बर्गर खानको लागि। आज पुरानो बाटो आएको, पुरानो बाटोमा चाहिँ बढी शीतल हुन्छ, त्यो भएर धेरै हिँड्नु पनि पर्दैन, त्यही भएर शीतलबाट जाँदैछु है म। यो चाहिँ योदोबासी मल हो, योदोबासी क्यामेरा। सेन्दाईको फेमस ठाउँ है, बिबी योदोबासी सेन्दाई स्टेसन। यहाँ मुनिबाट रेल चल्छ, बस स्टेसन पनि हो यो चाहिँ।
मैले आएछ यार।
कसको? तिम्रो नि आयो?
मेरो नि आएको रहेछ।
जाउँ त, सुरुमा बर्गर खाउँ अनि।
यो त पैसा त निकालेन नि त।
पैसा त यहाँ निक्लिहाल्छ नि, यहाँ छ ब्याङ्क, आऊ। ए ल ल ल, घनश्यामको तर्फबाट बर्गर खाँदैछु म। ल ल झिकेर स्पाइसी बर्गर हो, ल दामी छ। खाएको त के देखाउनु है।
आएको नदेखाउनु।
ल है ल, यति भएपछि उसले किनेको भनेर बुझ्यो, यति भएपछि पुष्टि भयो।
के गर्छ
ल गर्मी ज्यादै बढेपछि मिराकल बढी खान्छौँ हामी अब। यो खाएपछि इनर्जी आउँछ ज्यानलाई, होइन त?
मान्छे भन्नु पऱ्यो अब गर्मी तराईको जस्तो गर्मी छ यार हाम्रो।
गरिबहरूको मोन्स्टर। ल चियर्स।
तराईको जस्तो गर्मी यार, खतम पऱ्यो।
खाऊ खाऊ ल, जुठै हालेर खाऊ न, यता तिम्रै हो त। म एकचोटि फसेछु।
अहिले दुईचोटि।
जापानमा सुरु सुरुमा आउने मान्छेहरू चाहिँ भेन्डिङ मेसिनमा जे ठुलो देख्यो त्यही किन्छ। त्यो किन्दाखेरि कहिलेकाहीँ पानीमा र कहिलेकाहीँ चाहिँ कालो चियामा परिन्छ है। कालो चिया अथवा ग्रिन टीहरूमा हेर्दा जुस जस्तो देखिन्छ तर तितो हुन्छ। त्यस्तै ऊ पनि दुईचोटि फसिसक्यो।
त्यो पनि 150 ल।
यही ठिक छ। हिजो साँझ काम गएदेखि अहिलेसम्म सुतेको छैन। सुरुमा खाना बनाइन्छ अनि खाइन्छ अनि मात्र सुतिन्छ। It means 24 घन्टापछि सुतिन्छ। आज लास्टै गर्मी छ सेन्दाईमा चाहिँ। यस्तो छ हालत रुमको, सफा गर्नुपर्छ। म चाहिँ यो चिसो खाँदैछु मिराकल बढी। ल माथिल्लो रुममा के भएछ त? हावा लाग्यो क्या हो? ल हेर्नु, हाम्रो रुम चाहिँ बिचमा छ, सबैको बिचमा। कतै केही आग लागि साग लागि भयो अथवा धुवाँ बढी भयो भने यहाँ अलार्म बज्छ। जापानमा चाहिँ कतै आगो लागि पो हाल्छ कि भनेर यस्तो सेन्सरहरू हुन्छ रुम रुममा, अनि धुवाँ बेसी भयो भने चाहिँ त्यसले अलार्म बजाइन्छ। अब पुलिस अथवा चाहिँ अग्नि नियन्त्रकहरू आएर यो अलार्म मार्नुपर्छ। के गर्नु हौ, कहाँ कुन रुममा भएको? सायद पछिल्लो समय चाहिँ हाम्रो माथि साथीहरूकोमा भएको थियो, सेन्सर बिग्रेर धुवाँसुवा केही नबालिकन मान्छेहरू रुममै थिएन, त्यही पनि सेन्सरमा खै यो किराहरू पसेर त्यहीँ जलेर मर्दो रहेछ क्या कहिलेकाहीँ, त्यसले पनि त्यस्तो हुँदो रहेछ। हेलो नमस्ते सबैजनालाई। रातिको भन्ने कि साँझको भन्ने, 9 बजे चाहिँ दिउँसो मजाले सुत्यो, भर्खर उठेँ, खाना रेडी भइसक्यो। खाना खाएर एकछिन चाहिँ डुल्न निस्किनु पर्यो अथवा अहिले नै हावा खाएर आउनु पर्ला जस्तो लागिरहेछ। दिउँसोभरि मस्त सुतियो है, हिजो रातिको कामले मस्त निद्रा लागेछ, रेस्ट बल्ल पुग्यो। भोलि पनि काम छ। नाइटको ड्युटी हुँदा चाहिँ एकैचोटि स्कुल जानुपर्छ होइन, रातभरि नसुती स्कुल गएर आएर आधी दिन गइसकेको हुन्छ, त्यसपछि आएर सुत्यो, सुत्दा अनि उठ्दा रात परिहाल्छ। जे होस् निन्द्रा पुगेको छ। यस्तो छ माहौल चाहिँ, साइकल राख्ने ठाउँ, पछाडि होस्टेल र यता चाहिँ विदेशी साथीहरू छन् होइन। यति बेला म डुल्न निस्केको, ट्याङड्याङ पारे केटाहरूले, जिस्केको होला मसँग। र ट्याक्क यहाँबाट निस्किने बित्तिकै चाहिँ यहाँ यो चाहिँ गल्लीको मेन रोड र लगत्तै मेन हाइवे आइपुग्छ। दिउँसोभरि गर्मी थियो, बेलुका चाहिँ हल्का जस इभिनिङ वाकको लागि निस्केको जस्तै भयो, शीतल छ होइन। जहिले पनि केही न केही गर्दाखेरि चाहिँ आफूले पहिल्यै यो कुरा गरिसकेको हो कि जस्तो लाग्ने के। जस्तो अहिले म इभिनिङ वाक हिँड्दैछु। पहिला पहिला स्कुलको डेजहरूमा चाहिँ गाईघाटमा हामी दिउँसोभरि गर्मी हुन्थ्यो अनि बेलुका चाहिँ खोलातिर घुम्न जान्थ्यौँ। अहिले ठ्याक्कै म निस्किरहेको छु, I feel like I'm going river, त्यही हावा खान के, शीतल हुनको लागि। र ब्याकग्राउन्डमा डोकोमो बिल्डिङ, सेन्दाईको धरहरा र अब यो यही हो 7-Eleven। पार्क ती नजिकै छ, पार्क धेरै छ, जता गए नि हुन्छ, तर नजिकको पार्कमा गएर चाहिँ यसो खुट्टा हल्लाउने एक्सर्साइज गरे जस्तो पनि हुन्छ। See you there. म चाहिँ प्राय पार्क जानुभन्दा अगाडि कोक अथवा चिप्सहरू खाने बानी छ। 7-Eleven यस्तो छ यहाँ पछाडि। चिप्स कुन ठिक होला त? 1.38, 1.38को। ओ स्पाइसी चिल्ली 1.38को स्पाइसी ठिक हुन्छ क्या? 1.38को यो त्यसको भनेपछि यही लिनु पर्यो। मैले चाहिँ यो पसलबाट कोक र चिप्स लिएँ होइन। यो खाँदै जस गाना सुन्दै पार्कतिर बसिन्छ। र एउटा कुरा के फिल गरेँ भने जस्तो यो सुपर मार्केट अथवा सुप्पाभित्र चाहिँ, सुप्पा नभनौँ यसलाई कम्बिनी भनौँ, कन्भिनियन्ट स्टोरभित्र छिरेको दामी चिसो दामी कुल थियो होइन। त्यहाँबाट ठक्क बाहिर निस्किने बित्तिकै वात्तै गर्मी भइदिएर यार। अनि आजको सेन्दाईको टेम्परेचर चाहिँ 27 देखि 28 डिग्री थियो दिउँसोसम्म चाहिँ, त्यसपछि थाहा पाइनँ। त्यसपछि एसी लाएर सुतियो, सुतेको सुतै भइयो। जे होस् रेस्ट पुगेको छ, रेस्टलेस चाहिँ छैन। स्वास्थ्यभन्दा ठुलो कुरो के हो र होइन। त्यसकारण सकेसम्म रेस्ट गर्न जरुरी छ। म चाहिँ जे जस्तो भए पनि रेस्ट मजाले गर्छु है। तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू पनि रेस्ट गर्नुहोला। म यति बेला पार्क आइसकेँ र
म जहाँ बसिरहेको छु यो चाहिँ मेरो फेभरेट स्पट हो। अनि दृश्यमा चाहिँ बेसबल खेल्दैछन् यहाँ साथीहरू राति राति। मैले अहिले तपाईहरुलाई भर्खर भने कि यो मेरो फेभरेट स्पट हो भनेर। वास्तवमा म जता गए पनि एउटा मेरो आफ्नो लागि चाहिँ फेभरेट ठाउँ चाहिँ बनाउने गर्छु। चाहे त्यो स्कुलको बेन्चको कुरा किन नहोस् अथवा यी पार्कमा म जहाँ बस्छु एउटा कम्फोर्टेबल हुने ठाउँ चाहिँ हुँदो रहेछ के। तपाईहरु पनि त्यसो गर्नुहुन्छ होला है। जहाँ जानुहुन्छ आफ्नो एउटा मनपर्ने ठाउँ चाहिँ कब्जा गरिराख्ने के, अनि प्रायः जाँदा त्यहीँ बस्ने। कोक र चिप्स खाँदै तपाईहरुसँग कुरा गर्दैछु म। म तपाईँ साथीहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मेरो युट्युबमा चाहिँ 500 भन्दा बढी सब्सक्राइबर पुगिसकेको छ र मलाई लाग्छ अबको केही समयमै 1000 सब्सक्राइबर पनि हिट गर्न सकिन्छ होला। तपाईहरुको मन जित्न सकेकोमा चाहिँ जे होस् म खुसी छु र तपाईहरुको साथ र सपोर्ट हुँदै गयो भने युट्युबबाटै के गर्न सकिन्छ भन्ने पनि आशा जागेको छ। जे होस् आफूलाई मन लागेको कुराहरू चाहिँ, आफूलाई गर्न मन लागेको कुराहरू तपाईहरुलाई पनि देखाउन पाउँदा, आफ्नो एक्सपिरियन्स तपाईहरुलाई पनि सेयर गर्न पाउँदा मलाई लाग्छ तपाईहरुले पनि केही न केही सूचना, जानकारी अथवा मनोरञ्जन चाहिँ लिइरहनु भएको छ भन्ने आभास भएको छ। र सब्सक्राइबर सबैजनालाई धन्यवाद र कन्टेन्टहरू मनपर्छ भने सेयर पनि गर्नुहोला। र हिजो र आज मैले के के गरेँ तपाईहरुलाई देखाइसकेँ। अनि बिचमा 5-7 घन्टा सुतियो, त्यो बिचमा चाहिँ के गरी देखाउन पाइएन, सुतियो। केही नयाँ कुराहरू भयो भने अवश्य पनि तपाईहरुलाई म सेयर गर्ने नै छु, देखाउने नै छु हैन। केही कुरा गरौँ भन्दा नि जोस छैन, केही सोचेर कुरा गरौँ ल। म चाहिँ एकदमै म्युजिक प्रेमी हो के, सङ्गीत मलाई खुब मनपर्छ। गीत सङ्गीतहरू सुन्न सबैभन्दा बढी मनपर्छ, त्यसपछि अलिअलि गुनगुनाउन। गीत चाहिँ राम्रोसँग गाउन सक्दिनँ, त्यही हो, गुनगुनाउने हो, धेरै चाहिँ सुन्ने हो। जस्तो सङ्गीत साहित्यहरू चाहिँ एउटा भावना प्रस्फुटन हुने हैन, मान्छेको भित्री चाहनाहरू प्रस्फुटित हुने माध्यमहरू हुन्। र गीतहरू सुन्दाखेरि चाहिँ यो गीतले मेरै कुरा भनिरहेको छ कि जस्तो लाग्ने के हैन। किनभने मान्छेसँग मन हुन्छ, मान्छेलाई दुःख पर्छ, मान्छेकै प्रेम हुने हो, मान्छेले नै धोका खाने हो, मान्छे हाँस्छ रुन्छ। समाजकै चित्रण गरेर अथवा मान्छेको मनोकाङ्क्षाहरूको बारेमा जे भए पनि समाजकै चित्रण गर्नका लागि गीत सङ्गीत बनेको हो। यी प्रेम, धोका, खुसी, हाँसो, रोदनका विषयहरू, कल्पनाका विषयहरू चाहिँ गीत सङ्गीतमा समेटिने हो। त्यसकारण कुनै न कुनै एउटा माध्यमबाट चाहिँ मान्छेले गीत सङ्गीतमा आफूलाई पाउँछ। त्यसकारण त्यो गीतले भन्न खोजेको कुरा यसले त मेरै कुरा भन्न खोजेको रहेछ है भन्ने जस्तो लाग्छ। अब हामी मान्छेहरू चाहिँ जता गए पनि सुख छैन हामीलाई, हैन? एउटा गीत छ नि, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, सोचे जस्तो हुन्न जीवन। संसारको जुनै कुनामा गए पनि मलाई लाग्छ यो गीतले भने जस्तो कुराहरू चाहिँ म्याच खाइरहेको छ।
अहिले तपाईँहरू नेपालमा हुनुहुन्छ, विदेश आउन मन लाग्छ। अहिले कतिपय मान्छेहरू विदेशमा छन्, उनीहरूलाई नेपाल जान मन लाग्छ। अर्थात् संसारको जुनै कुनामा गए पनि सोचे जस्तो चाहिँ जीवन छैन। हरेक एउटा प्लेटफर्म पछाडि, हरेक एउटा ठाउँमा, हरेक एउटा ठाउँ पछाडि त्यहाँ बेग्लै किसिमको समस्या हुन्छ, हैन? ज्यादै नै विकास भनिएको ठाउँमा पनि मान्छेहरू गएर डिप्रेस भएका छन्, मान्छेहरूले केही गर्न नसकेका छन्, अथवा केही छैन है भन्ने ठाउँमा गएर मान्छेहरूले केही गरेका छन्, अथवा ठाउँले फरक पर्दैन रहेछ, हैन? ठाउँले फरक पर्दैन रहेछ। अवसर पाएमा मान्छेले जहाँ पनि जे पनि गर्न सक्छ। मुख्य कुरा चाहिँ समस्या के हो त्यसलाई पहिचान गर्ने र चिन्तन गर्दै त्यसलाई सल्भ गर्ने बाटोतिर लाग्यो भने चाहिँ मान्छे जता गए पनि सफल हुन्छ होला, हैन? समस्यालाई पहिचान गर्ने, बोध गर्ने, क्षमता विकास गर्ने र त्यसलाई कसरी उत्तर दिने अथवा त्यो समस्यालाई कसरी समाधान गर्ने खोजी गर्न सकियो भने चाहिँ जीवन सहज होला कि। त्यसकारणले यो गीतलाई सुधार्दै सोचे जस्तो छ जीवन, सोचे जस्तो हुन्छ जीवन पो भन्न सकिन्छ कि। जस्ट मैले यो मेरो कुराहरू पनि काल्पनिक मात्र हो, होइन? तर जे होस्, सत्कर्म सकारात्मक सोच राख्यो भने चाहिँ एभ्रिथिङ will be fine जस्तो लाग्छ है मलाई। म त फेरि यस्तो केयर फ्री मान्छे हो कि काम चाहिँ धोबी जसरी गर्ने हो, नठगी गर्ने हो, अनि रिजल्ट के हुन्छ त्यसको मतलब नगर्ने मान्छे हो। अर्थात् मैले भन्नु खोजेको के हो भने जे पनि मेहनतका साथ गर्ने हो, रिजल्ट अवश्य पनि राम्रो आउँछ। जस्तो नेपालमा हुँदा म आफ्नो काम, समाचार लेख्ने काम अथवा रिपोर्टिङ गर्ने काम 100% दिएर गर्थेँ, काममा रमाउँथेँ के। त्यसै गरी अहिले जापानमा काम गर्छु म, 100% काम चाहिँ नठगी गर्ने हो। र यस्तो हुँदो रहेछ, 100% दिएर काम गरिएपछि आत्मसन्तुष्टि चाहिँ मिल्दो रहेछ। रिजल्ट के आउँछ थाहा भएन, होइन? तर 100% दिइसकेपछि रिजल्ट पनि पक्कै पनि 60% त आउला नि, फर्स्ट डिभिजन त आउला नि। त्यसो भयो भने काम दिने मान्छे पनि खुसी हुन्छ र आफू पनि खुसी भइन्छ। अब मैले यति कुराहरू गरिरहँदाखेरि कतिपय विषय अन्तर भयो होला, होइन? तर मैले भन्न खोजेको के हो तपाईँहरूले अवश्य पनि बुझ्नुभयो होला। आजलाई चाहिँ यति नै। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, माया देखाइदिनु होला। धन्यवाद। अब भोलि पर्सि कहिले हुन्छ फेरि चाँडै भेटौँला। Thank you, thank you, thank you. Love you all.